छिनछिनमा भुइँचालो पनि आइरहेको छ, बिचार गर्नु। तपाईँहरू सबै आइदिनु भयो, धन्यवाद।
राजा ज्ञानेन्द्र शाहको हातबाट टीका लगाउन निर्मल निवासमा हजारौं मानिसको भिडभाड देखियो। यसपालिको दशैं निर्मल निवासमा उल्लासमयपूर्ण तरिकाले व्यतीत भयो।
हाम्रो राजा हाम्रो देश।
त्यहाँ हजारौं मानिसहरू, राजावादीहरू, स्वतन्त्र मानिसहरू र अन्य पार्टीका मानिसहरू पनि राजाको हातबाट टीका थाप्न उपस्थित भएको त्यो दृश्यले यति बेला सामाजिक सञ्जाल तातेको छ।
एउटा पिता पुर्खाहरूको एउटा भनाइ छ कि राजा बस्ने ठाउँमा भ्यागुताको ठसपस भन्ने एउटा चाहिँ नि बडा रमाइलो, त्यतिकै भने होइनन्।
मुलुकको निमित्त चाहिँ राज संस्था रहेन, आएन, पुनर्स्थापना हुन सकेन भने नेपाल भन्ने देश रहन सक्दैन। राज संस्था राजपरिवारबाट अथवा पृथ्वीनारायण सरकारको जन्मबाट यो देशको निर्माण भएको, उहाँले नै नेपाल भन्ने राष्ट्रिय घर निर्माण गरिबक्स्यो।
राजा ज्ञानेन्द्र शाहको हातबाट टीका लगाउन हजारौं मानिसहरू उपस्थित भएपछि अभियन्ताहरूले विभिन्न किसिमको अभिव्यक्ति दिए। नेपालमा राजा पुनर्स्थापना नभए नेपालै नरहने जस्ता किसिमका अभिव्यक्ति दिन पनि अभियन्ताहरू पछि परेनन्।
सुँगुर जति नै मोटो भए पनि बोसो चाहिँ खसीकै मिठो हुन्छ अरे।
जस्तो
भनेपछि तपाईँको चाहिँ दुई तिहाईको भए पनि तिन तिहाईको भए पनि राष्ट्रपति भनिए तापनि तपाईँको चाहिँ के छ भन्दाखेरि राजा भनेको राजै हो कि। जस्तो कस्तुरीको चाहिँ बिडा हुन्छ तपाईँको नाभिमा, सुगन्ध राम्रो आयो हुन्छ, ऊ बिचरा भौतारिन्छ यो सुगन्ध कहाँबाट आइरहेछ भनेर। अब अहिले चाहिँ आम नेपाली जनता कहिले चाहिँ तपाईँको चाहिँ शीतल निवासमा भौतारिएका छन्, कहिले कोही बिचरा होइन भौतारिनेहरू बालुवाटारतिर भौतारिया होलान्, कोही बालकोटतिर होला।
निर्मल निवासको यो दृश्य देखेर यति बेला नेपालमा साँच्चीकै गणतन्त्रबाट मानिसहरू आजाद भएका हुन् कि जस्तो भान हुन्छ। धेरै सङ्घर्ष र बलिदानपछि ल्याएको गणतन्त्रले सही र राम्रो तरिकाले काम नगर्दाखेरिमा यति बेला फेरि राजाको झझल्को दिलाउने काम गरिरहेका छन् राजावादी र केही व्यक्तिहरूले। हामीले यति बेला निर्मल निवासको एउटा रिपोर्ट बनाएका छौँ, भिडियो तयार गरेका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र के लाग्छ तपाईँहरूलाई जस्ताको तस्तै प्रतिक्रिया कमेन्ट बक्समा दिन भने नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ।
सग्लो चाहिँ नेपाल भन्ने राष्ट्रिय घर निर्माण हुन गएको छ। त्यो देश भत्काउने काम हामीले गर्नु हुँदैन र त्यो निर्माता राष्ट्रनायकप्रति अथवा शाहवंशी राजपरिवारप्रति त्यो एउटा नकारात्मक दृष्टिकोण राख्नु भनेको त्यो बिल्कुलै एकअर्कामा त्यो चेतना नभएको अवस्था हो।
दलीय भागबन्डाको आधारमा गरियो र ऊ साझा हुन सक्दैन। जस्तो सुरुमा चाहिँ तपाईँको चाहिँ कङ्ग्रेसको कोटाबाट चाहिँ राष्ट्रपति, त्यस पछाडि एमालेको कोटामा राष्ट्रपति, अहिले फेरि कङ्ग्रेसको कोटामा राष्ट्रपति, यसरी चाहिँ देश चल्दैन। सबै क्षेत्रका चाहिँ जनताहरू चाहिँ के छ भन्दाखेरि आफ्नो चाहिँ प्राणभन्दा प्यारो राजाको चाहिँ हातको चाहिँ टीका ग्रहण गर्न आउनु भएको छ। यसले के बुझायो त भन्दाखेरि समग्र चाहिँ तपाईँको चाहिँ धार्मिक सद्भाव र चाहिँ तपाईँको भौगोलिक सद्भावको पनि के हो त भन्दाखेरि एउटा चाहिँ प्रतीकको रूपमा चाहिँ राजसंस्था चाहिँ अनिवार्य अपरिहार्य रहेको छ भन्ने एउटा यो सन्देश हो। यो मैले भनेको सन्देश होइन, यहाँ आज देखिएको चाहिँ जनताको उपस्थितिको सन्देश हो। यो भन्दा राजा नै तपाईँको चाहिँ के छ भन्दा सबैको लागि चाहिँ एउटा साझा चौतारी भइदियो। त्यो भए हुनाले नेपालमा राजा राजसंस्थाको चाहिँ भूमिका अनिवार्य र अपरिहार्य हुनुपर्छ भन्ने चाहिँ आम नेपाली जनताको चाहिँ विश्वास हो।
जस्तो 2081को बडा दसैँ अलिकति राजनीतिक पनि स्टेबल छैन, के छ जुन धेरै पूर्ववक्ता ले भनिसक्नुभयो कि अब त हामी 81सम्म त राजालाई नै स्थापित गर्छौँ भन्नुभएको छ, कति सहज देख्नुहुन्छ?
होइन, उहाँहरूले कुन हिसाबले भन्नुभयो त्यो मलाई थाहा भएन र त्यसको जवाफ दिन मलाई चाहिँ जरुरी छ जस्तो पनि लाग्दैन। किनभने 81 सालभित्रैमा उहाँहरूले चाहिँ नि पुनर्स्थापना गर्छौँ भन्ने कुरो त 80 सालभित्रैमा गर्छौँ पनि भन्ने उहाँहरू नै हो नि त। 79 सालमा भन्ने पनि उहाँहरू नै हो, 78मा भन्ने पनि हो, तपाईँको चाहिँ 76मा पनि, 77मा पनि, 75मा पनि भन्ने उहाँहरू। यो चाहिँ नि यो किसिमका चाहिँ मनगणन्तै कुरा गरेर चाहिँ जनतालाई भ्रमित पार्न चाहिँ वाञ्छनीय हुँदैन। तर एउटा कुरो के हो भने के उहाँहरूले पनि विगतका दिनमा राजा राजसंस्था चाहिँ तपाईँको चाहिँ हटाएको हो र उहाँहरूले चाहिँ स्थापना गर्ने हो, त्यो त होइन नि। त्यसो भए हुनाले पत्याउने कुरा गर्नुपर्छ। मुलुकमा चाहिँ नि राजा राजसंस्था यदि कसैले चाहिँ तपाईँको पुनर्स्थापना गर्छ भने त्यो जनताले हो। कुनै पनि अभियन्ताहरूले होइन भनेका भरमा चाहिँ आउने भए त चाहिँ नेपालमा गणतन्त्र घोषणै हुँदैन थियो नि। किन त्यति बेला पनि त अभियन्ताहरू त सक्रिय रूपमा थियौँ नि त हामी पनि। तर त्यसरी चाहिँ मनगणन्ते कुरा गरेर चाहिँ यो भ्रमको चाहिँ खेती नगरौँ। तर कुरा के हो भने जनताहरूले पनि चाहिँ अब अहिले चाहिँ तपाईँको चाहिँ समग्र चाहिँ नेपालका चाहिँ हरेक भूगोल र चाहिँ हरेक चाहिँ भाषाभाषी जात जातिका चाहिँ जनसमुदायहरूको चाहिँ मन र मस्तिष्कमा के भयो भने यो चाहिँ गणतन्त्र भनेको हामीलाई र चाहिँ राष्ट्रलाई कङ्गाल बनाएर सीमित चाहिँ अपराधी वर्गहरूलाई चाहिँ तपाईँको चाहिँ हस्तिनापुरको रजाइ गर्नका लागि चाहिँ घोषणा गरिएको रहेछ। अन्ततोगत्वा यही व्यवस्था रह्यो भने हाम्रो त जिन्दगी गयो गयो, हाम्रा चाहिँ भावी सन्ततिले पनि तपाईँको चाहिँ बिहान खाएर बेलुका के खाउँ भन्ने अवस्था आउन सक्छ। त्यसो भए हुनाले यो देश चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राजाले नै बनाएको हो र चाहिँ यहाँका चाहिँ सम्पूर्ण प्रजाजनहरूलाई चाहिँ तपाईँको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार लगायतको चाहिँ संरक्षण चाहिँ हरेक जात जातिका धर्म संस्कार संस्कृतिका कुराहरू हुन्छन्। यो चाहिँ राजाबाट नै मात्रै सम्भव हुन्छ भन्ने चाहिँ अहिले ठम्याएर बुझाइ हरेक चाहिँ नेपाली जनताको मन र मस्तिष्कमा चाहिँ गाढा रूपमा चाहिँ बसेको चाहिँ मैले बुझेको छु। त्यसो भए हुनाले जनताको चाहिँ बल नै तपाईँको चाहिँ राजा र राष्ट्रसत्ता पुनर्स्थापनाको निम्ति नै तपाईँको चाहिँ हुनेछ भन्ने चाहिँ मेरो चाहिँ 100% बुझाइ हो।
अब अन्तिममा जाँदा जाँदै तपाईँलाई मान्ने, तपाईँका कुराहरूमा चाहिँ विश्वास गर्ने पनि एउटा ठुलो जमात छ देशमा, अथवा समग्र नेपालीहरूलाई के शुभकामना दिन चाहनुहुन्छ विजयादशमीको अवसर?
होइन, अब यो त कस्तो हुँदो रहेछ भने भगवान् बुद्धले भन्नुहुन्थ्यो अन्याय सहनु हुँदैन है, यो पाप हो, तर अन्याय सहनु चाहिँ महापाप हो भन्नुभएको छ। भने पछाडि 2046 सालको तथा कति परिवर्तन पश्चात चाहिँ हामीलाई चाहिँ अन्याय, अत्याचार, दमन, शोषणमा मात्रै राखे यिनीहरूले र मिठा मिठा चाहिँ कोरा कल्पनाका कुराहरू चाहिँ तपाईँको चाहिँ गरेर चाहिँ जनतालाई चाहिँ भ्रममा राखे र हामीलाई अन्याय भयो। त्यो अन्याय सहनु पाप हो, अन्याय गर्नु त पाप हो, पाप हो, अन्याय सहनु चाहिँ महापाप हो। के हामी नेपाली जनता सदाका निमित्त महाअपराधी भएर चाहिँ बाँच्ने हो कि अपराधका विरुद्ध चाहिँ जेहा छेड्ने हो भन्ने कुरो चाहिँ यो प्रश्न चाहिँ अहिले उठेको छ र यसको चाहिँ जवाफ चाहिँ अब नेपाली जनताले दिनुपर्छ।
हस् त, धेरै धेरै धन्यवाद।
धन्यवाद सर यहाँहरू सबैलाई।
शीतल निवासमा हुनुहुन्छ तपाईँ। निर्मल निवासमा अघिदेखि नै यहाँ राजालाई दर्शन गर्न, टीका ग्रहण गर्न आउनेलाई चाहिँ व्यवस्थापनमै जुटिराख्नु भएको छ। के छ राष्ट्रपतिलाई अभिभावक स्वीकार्न के कुराले सङ्कोच तुल्यायो तपाईँलाई?
एउटा पिता पुर्खाहरूको एउटा भनाइ छ कि राजा बस्ने ठाउँमा भ्यागुताको ठसपस भन्ने एउटा चाहिँ नि बडा रमाइलो, त्यतिकै भने होइनन्। अब त्यो तपाईँले जुन राष्ट्रपतिको कुरा गर्नुभयो, समग्रमा राष्ट्रपति भने कस्तो हुनुपर्छ भने यदि गणतन्त्र नेपालको मात्रै मैले कुरो गरेँ होइन, विश्वका जुनसुकै पनि गणतान्त्रिक पद्धति अपनाएका मुलुकहरूमा गणतन्त्रको राष्ट्रपति को हुन्छ भन्दाखेरि देशलाई योगदान पुर्याएको व्यक्तित्वहरू होइन, र त्यहाँबाट समग्रमा चुनेर उसलाई चाहिँ त्यो चाहिँ राष्ट्रपतिको चाहिँ कुर्सीमा विराजमान गरिन्छ। तर नेपालमा कस्तो भयो भने दलीय भागबन्डाको आधारमा गरियो र ऊ साझा हुन सक्दैन। जस्तो सुरुमा चाहिँ तपाईँको चाहिँ कङ्ग्रेसको कोटाबाट चाहिँ राष्ट्रपति, त्यस पछाडि एमालेको कोटामा राष्ट्रपति, अहिले फेरि कङ्ग्रेसको कोटामा राष्ट्रपति, यसरी चाहिँ देश चल्दैन। किनभने मुलुक भनेको कङ्ग्रेस र कम्युनिस्टको मात्र होइन, मुलुक भनेको समग्र चाहिँ यो देशमा बसोबास गर्ने आम नेपालीको हो। त्यसो भए हुनाले त्यो कृष्ण शमशेरको दरबारमा तपाईँले गएर हेर्न सक्नुहुन्छ होइन, त्यहाँ आज चाहिँ चहल पहल जनताको के कति भयो, टीका ग्रहण गर्न कति गए, त्यहाँ गएकालाई बरु सोध्नुपर्छ। तपाईँले यो प्रश्न जुन मलाई गर्नुभयो नि उल्टो ठाउँमा पऱ्यो कि, किन भन्दाखेरि तपाईँले एउटा कुरो यसो विचार गर्नुहोस्, एउटा भनाइ छ नि, सुँगुर जति नै मोटो भए पनि बोसो चाहिँ खसीकै मिठो हुन्छ अरे।
जस्तो
भनेपछि तपाईँको चाहिँ दुई तिहाईको भए पनि तिन तिहाईको भए पनि राष्ट्रपति भनिए तापनि तपाईँको चाहिँ के छ भन्दाखेरि राजा भनेको राजै हो कि। हामीले यसरी बुझ्नुपर्छ, राजा चाहिँ तपाईँको चाहिँ कुनै दलको चाहिँ नि अभिन्न अङ्ग नभएर समग्र नेपाल र नेपालीको राजा हो। त्यसो भए हुनाले हामीले हाम्रो आफ्नो वास्तविक चाहिँ अभिभावक को हो त्यो चिन्नुपर्छ होइन, र चिनाउन सक्नुपर्छ। जस्तो कस्तुरीको चाहिँ बिडा हुन्छ तपाईँको नाभिमा, सुगन्ध राम्रो आयो हुन्छ, ऊ बिचरा भौतारिन्छ यो सुगन्ध कहाँबाट आइरहेछ भनेर। अब अहिले चाहिँ आम नेपाली जनता कहिले चाहिँ तपाईँको चाहिँ नि शीतल निवासमा भौतारिएका छन्, कहिले कोही बिचरा होइन भौतारिनेहरू बालुवाटारतिर भौतारिया होलान्, कोही बालकोटतिर होलान्, कोही तपाईँको चाहिँ नि होइन यो विभिन्न ठाउँमा होलान्। तर वास्तवमा चाहिँ नि बुझ्दाखेरि बिँडा कहाँ छ त भन्दाखेरि बिँडा त यहाँ छ। त्यसो भए हुनाले त्यो सुगन्धलाई चिन्न सक्नु नै हरेक बुद्धिमानी होइन मानिसको चाहिँ नि तपाईँको कर्तव्य हुन जान्छ। त्यो हिसाबले चाहिँ नि म यहाँ आएको।
जस्तो आज विजयादशमी जुन हिसाबले जुन सर्वसाधारणको लाइन छ यहाँ, अब यसले के इङ्गित गर्छ, के बुझ्ने नेपाली जनताले, के बुझ्नुभयो तपाईँले यो उपस्थितिबाट?
मैले भन्दा तपाईँले के बुझ्नुभयो भनेर मैले प्रति प्रश्न गरेँ भने तपाईँको जवाफ के आउँछ भन्नुहोस् त?
मैले त बुझेको विषय छुट्टै रह्यो, तपाईँले के बुझ्नुभयो योबाट?
हामीले के बुझ्नुपर्छ भने जस्तो हाम्रा यहाँ विभिन्न चाहिँ संस्कार संस्कृतिका कुराहरू छन् होइन, जस्तो हाम्रो चाहिँ आराध्य देव पशुपतिनाथ, त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि राष्ट्रपति पद यो प्रणाली चाहिँ हामीले अवलम्बन गऱ्यौँ भने यहाँ त तपाईँको चाहिँ कस्तो हुन्छ भने नेपालमा त मुसलमानहरूको पनि एउटा चाहिँ राम्रो उपस्थिति छ नि त। जस्तो मुसलमान समुदायहरू पनि यहाँ चाहिँ तपाईँको बाक्लो उपस्थिति तपाईँहरूले देख्नुभयो होइन, र विभिन्न जात जातिहरूको चाहिँ एउटा सादा थलोको रूपमा चाहिँ राज संस्थालाई चाहिँ स्वीकारेको हामीले देख्यौँ।
उहाँहरूको पनि बाक्लो उपस्थिति देखियो। हजुर
भोलिका दिनमा ल मानौँ न, जस्तो एकपल्ट चाहिँ नि कुनै एउटा व्यक्तिले नेपालमा मुसलमानहरूले पनि गाई काटेर खान पाउनुपर्छ भन्दाखेरि हिन्दूहरू सडकमा आएनन्। यहाँको चाहिँ मुस्लिम समुदाय नै के छ भन्दाखेरि त्यो भन्ने व्यक्तिको पुतला जलायो नि त मुसलमानहरूले, किनभने यो हिन्दू अधिराज्य हो, हिन्दू अधिराज्यमा गाई काट्न मिल्दैन भनेर चाहिँ मुसलमानहरू नै आए। भनेपछि यो चाहिँ एक किसिमको कस्तो भन्दा हाम्रो धार्मिक सद्भाव हो। र तपाईँको चाहिँ के छ भन्दाखेरि यहाँ अहिले तपाईँको हिमाल पहाड तराई सबै क्षेत्रका चाहिँ जनताहरू चाहिँ के छ भन्दाखेरि आफ्नो चाहिँ प्राणभन्दा प्यारो राजाको चाहिँ हातको चाहिँ टीका ग्रहण गर्न आउनु भएको छ। यसले के बुझायो त भन्दाखेरि समग्र चाहिँ तपाईँको चाहिँ धार्मिक सद्भाव र चाहिँ तपाईँको भौगोलिक सद्भावको पनि के हो त भन्दाखेरि एउटा चाहिँ प्रतीकको रूपमा चाहिँ राज संस्था चाहिँ अनिवार्य अपरिहार्य रहेको छ भन्ने एउटा यो सन्देश हो। यो मैले भनेको सन्देश होइन, यहाँ आज देखिएको चाहिँ जनताको उपस्थितिको सन्देश हो यो। र हामीले के बुझ्यौँ भने जस्तो मैले महिलाको अपमान गरेँ होइन, मैले चाहिँ एकदम सम्मान गर्छु र कोही महिला चाहिँ तपाईँको चाहिँ के छ भने राष्ट्र प्रमुख र सरकार प्रमुख भएको नाताले पशुपतिनाथमा चाहिँ तपाईँको चाहिँ जानुपर्ने हुन्छ, त्यो हाम्रो एउटा संस्कार हो, संस्कृति हो। भनेपछि त्यो दिन चाहिँ नि महिला राष्ट्रपति भएको कारणले उनी रजस्वला भइन् भने उनी जान सक्छिन् त? सक्दिनन् नि त।
अपरिहार्य छ एकदम।
लागि पर्नु भएको छ।
यो मुलुकको निमित्त चाहिँ राज संस्था रहेन, आएन, पुनर्स्थापन हुन सकेन भने नेपाल भन्ने देश रहन सक्दैन। राज संस्था राजपरिवारबाट अथवा पृथ्वीनारायण सरकारको जन्मबाट यो देशको निर्माण भएको, उहाँले नै नेपाल भन्ने राष्ट्रिय घर निर्माण गरिबक्स्यो र त्यही घरभित्र हामी 3 करोड नेपाली जनताहरू बसेका छौँ। जुन राष्ट्रनायकले यो सिङ्गो सग्लो चाहिँ नेपाल भन्ने राष्ट्रिय घर निर्माण हुन गएको छ, त्यो देश भत्काउने काम हामीले गर्नु हुँदैन र त्यो निर्माता राष्ट्रनायकप्रति अथवा शाहवंशी राजपरिवारप्रति त्यो एउटा नकारात्मक दृष्टिकोण राख्नु भनेको त्यो बिल्कुलै एकअर्कामा त्यो चेतना नभएको अवस्था हो। हवस्, धन्यवाद।